पुजालाई अहिले कसले जान्दैन, फेरि चाहिँ नि अनलाइनमा हेरेर होस् होइन, पत्र पत्रिकामा हेरेर होस्, टेलिभिजनमा हेरेर होस्, थाहा पाइराखेको छु। र आज चाहिँ फिल्म हेर्न पाएँ र भौतिक रूपमा भेट्न पाएँ, असाध्यै खुसी लागेको छ। र पुजाको व्यक्तिगत जीवनसँग पनि चाहिँ म थोर बहुत परिचित छु, पृष्ठभूमिसँग पनि परिचित छु र मेरो एकदमै धेरै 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 शुभकामना छ र यता सबै कलाकारहरूलाई मेरो धेरै धेरै बधाई दिन है।
हजुर, उहाँलाई चाहिँ अहिले लेडी टाइगरको नाम दिएको छ नि, तपाईँलाई चलचित्र हेरिसकेपछि उहाँको नाममा चाहिँ कतिको फिट बस्यो जस्तो लाग्यो?
एकदम गजब त्यो नाम, उपाधि र यहाँको चाहिँ अभिनय एकदम मिलन भएको छ। दानवी एकदम राम्रो छ। सुरु सुरुमा चाहिँ हेर्दाखेरि अलि अल्मलिए जस्तो, तर चाहिँ पछि मध्यान्तर पछि गएर हेर्दाखेरि एकदमै सन्देशमूलक पनि छ, एकदम राम्रो छ। कलाकारहरूले एकदम राम्रो प्रयास गर्नुभएको छ, निर्माताले एकदम राम्रो प्रयास गर्नुभएको छ। यसको सफलताको मेरो धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँले चलचित्र हेर्दै गर्दाखेरि यसको सबल दुर्बल पक्ष छुट्याउनु भयो?
यसको चाहिँ म समीक्षाको हिसाबले त हेर्दिनँ, तर यो हेर्न लायक छ र एकचोटि हेर्न पर्ने फिल्म छ, कलात्मक छ र यसमा कलाकारहरूले भरपुर मेहनत पनि गर्नुभएको छ र हाम्रो देशकै उता चाहिँ नि कालिम्पोङसँग कता कता जोडे पनि हाम्रो देशकै एकदमै राम्रो राम्रो चाहिँ नि खास गरी दोलखाको यो सिनहरू जो धेरै मान्छेले हेर्नुपर्ने प्राकृतिक मनोरम दृश्यहरू पनि चाहिँ समेट्नु भएको छ र सबभन्दा बेसी त कलाकारहरूले एकदमै चाहिँ मेहनत गर्नुभएको छ र यो हेर्न लायक छ।
पछिल्लो समय चाहिँ राजनीतिक दल र दलका नेताहरू नेतृत्व चाहिँ हलमा आउने प्रचलन बढ्दो छ होइन, तपाईँ पनि आइराख्नु भएको हुन्छ। अन्य फिल्म र दानवीमा के फरक पाउनुभयो र नयाँ अडियन्सहरूका लागि के भन्नुहुन्छ?
यसले अब यो दानवीले चाहिँ फेरि अर्को सिरिज पनि ल्याउँछ जस्तो चाहिँ ठाउँ बाँकी राखेको छ। यो चाहिँ भर्खर सुरु गरेको जस्तो अब एउटा सिलसिलाको सुरुवात भएको र अब अरू बाँकी छ भन्ने देखिन्छ। र खास गरी नेपालमा अब यसले चाहिँ छुन खोजेको चाहिँ जुन प्रकारको भ्रष्टाचार, जुन प्रकारको तस्करी, जुन प्रकारको गलत संस्कृतिको चाहिँ विकास भइराखेको छ, त्यसको भण्डाफोर गर्ने एउटा सिलसिलाको सुरुवात मात्रै गरेको छ र बाँकी त अब फेरि अर्को फिल्ममा आउँछ जस्तो चाहिँ नि देखिएको छ र आओस् र बनोस् र त्यसमा चाहिँ म त अब यसो हेऱ्यो भने अझै यस्तो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ ठान्दछु। र निर्मातालाई मेरो चाहिँ यहीँबाट सुझाव पनि छ, नेपालमा सुशासनको पक्षमा आवाज उठाइराखेको एउटा राजनीतिक पार्टी र त्यसको नेतृत्व भएको नाताले मैले दिनुपर्ने केही सुझावहरू छन् सुशासनको पक्षमा, कसैले पनि फिल्म बनाउँछ र सुशासनको पक्षमा म यो चलचित्रको माध्यमबाट योगदान पुर्याउँछु भन्ने चाहन्छ भने अलिकति मसँग पनि सोधोस् भन्ने चाहन्छु। र
जस्तो हजुर, कलाकारको काम कस्तो लाग्यो तपाईँलाई?
एकदम पुजालाई त एकदम अब कुनसाङ होइन कि खै किरण कहाँ हुनुहुन्छ होइन, जस सबले एकदम मेहनत गर्नुभएको छ होइन। पुजालाई धेरै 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 एकदम बधाई छ, शुभकामना छ।
पूजा चाहिँ फिल्म योभन्दा अगाडि हेर्नु भएको थियो कि थिएन चलचित्र फिल्ममा?
होइन, मैले चाहिँ चलचित्र कम हेर्छु, कसै मलाई समय हुन्न।
अगाडि आउनु।
यो पछिल्लो समय चाहिँ कसरी हेरिराखेको छु भन्दाखेरि ठिक्क यहाँ सिंहदरबारतिरका काम, पार्टी अफिसका काम सकेर ठिक्क टाइम मिल्दाखेरि यसरी छिरेर हेरिराखेको छु र चलचित्र जगतसँग यो पछिल्लो समय जोडिने अवसर लिइराखेको छु। तर अब पुजालाई अहिले कसले जान्दैन, फेरि चाहिँ नि अनलाइनमा हेरेर होस् होइन, पत्र पत्रिकामा हेरेर होस्, टेलिभिजनमा हेरेर होस्, थाहा पाइराखेको छु। र आज चाहिँ फिल्म हेर्न पाएँ र भौतिक रूपमा भेट्न पाएँ, असाध्यै खुसी लागेको छ। र पुजाको व्यक्तिगत जीवनसँग पनि चाहिँ म थोर बहुत परिचित छु, पृष्ठभूमिसँग पनि परिचित छु र मेरो एकदमै धेरै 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 शुभकामना छ र यता सबै कलाकारहरूलाई मेरो धेरै धेरै बधाई दिन है।
हजुर, उहाँलाई चाहिँ अहिले लेडी टाइगरको नाम दिएको छ नि, तपाईँलाई चलचित्र हेरिसकेपछि उहाँको नाममा चाहिँ कतिको फिट बस्यो जस्तो लाग्यो?
एकदम गजब त्यो नाम, उपाधि र यहाँको चाहिँ अभिनय एकदम मिलन भएको छ। ठिक छ, एकदम
अन्य नवकलाकारहरूको चाहिँ कस्तो लाग्यो होइन?
सबैले एकदमै ठिक प्रयास गर्नुभएको छ, राम्रो प्रयास गर्नुभएको छ, राम्रो छ।
अब अन्तिममा चाहिँ तपाईँलाई प्रश्न, राजनीतिसँग जोड्दै गर्दाखेरि र चलचित्रले उठाएको विषयवस्तु र नेपालको सन्दर्भमा त्यस्ता गतिविधिहरू कति छन् र त्यसका लागि राजनीतिक एउटा नेतृत्व तहमा बस्दै गर्दा के गर्न सकिन्छ?
यो मनोरञ्जन सँगसँगै होइन प्रेम कथासँग जोड्दै जोड्दै ल्याएर खास गरी मूल रूपमा देशमा सुशासनको विषयलाई पनि जुन जोडेर उठाउन मैले अघि पनि भने, अब यसलाई निरन्तर रूपमा फेरि जोडेर लान खोजेको देखिन्छ। यो त उठान मात्रै गरेर छोडिदिएको छ। ठ्याक्कै कथाहरू नमिले पनि हामी सबैको उद्देश्य देशमा जुन प्रकारको भ्रष्टाचार छ, अनियमितता छ, तस्करी छ, त्यसको चाहिँ नि अन्त्य हुनुपर्छ भन्ने र त्यो अझै परिमार्जित भएर अझै सशक्त रूपले जाओस् भन्ने म चाहन्छु। र यसले चाहिँ नि त्यस विषयलाई पनि जोड्न खोजेको छ र यो फिल्मले मूल चाहिँ त्यसैलाई बनाउनु खोजेको छ जस्तो लाग्छ मलाई। त्यस कारणले मलाई चाहिँ शुभकामना छ। म त एकदमै खुसी छु। म सुशासनको पक्षधर मान्छे हुँ। देशमा भ्रष्टाचारको अन्त्य होस्, देशभित्रै रोजगारीको सिर्जना होस्, होइन?
चलचित्रले मात्रै बोलिदिने हो, हजुरहरूले कहिले बोलिदिनु त चलचित्र क्षेत्रको लागि?
हजुर हजुर, हो, त्यही त भने होइन, मैले भनेको यो समाजमा सुशासन कायम भयो, नेतृत्व सुध्रियो, नेताहरू ठिक ठाउँमा आए भने, राजनीति ठिक ठाउँमा आयो भने कुनै कलाकारले पनि पलायन हुनु पर्दैन, कुनै चलचित्रकर्मीले दुखी हुनु पर्दैन, कुनै क्षेत्र पेसा व्यवसायका मानिसहरूले दुखी हुनु पर्दैन।
चलचित्रले मात्रै बोलिदिने।
त्यस कारणले मूल कडी चाहिँ कहाँ छ भन्दाखेरि सुशासनमा छ, राजनीतिमा छ। जबसम्म राजनीति सुध्रिँदैन, नेताहरू सुध्रिँदैनन्, तबसम्म यो एउटा एउटा क्षेत्र मात्रै सुध्रिन्छ भन्ने अपेक्षा गर्नु निरर्थक हुन्छ। हामीले आफ्नो ठाउँबाट प्रयत्न त गरिराखेको छौँ, तपाईँहरूले पनि आफ्नो ठाउँबाट प्रयत्न गरिराख्नु भएको छ, तर कहीँ न कहीँ तपाईँहरूले दुखी हुनुपर्छ, कहिले कलाकारले दुखी हुनुपर्छ, कहिले निर्माताले दुखी हुनुपर्छ, कहिले आम युवा समुदायले दुखी हुनुपर्छ। त्यसको मूल भनेको राजनीति हो। राजनीति नसुध्रिकन अरू ठिक ठाउँमा आउँदैन, अरू सुध्रेकोले मात्रै पुग्दैन। त्यस कारणले राजनीतिमा जुन विकृति छ त्यसलाई ठोकेरै जानुपर्छ, त्यसलाई उठाएर जानुहोस्। धेरै धेरै धन्यवाद छ तपाईँलाई।
मान्यज्यू, एउटा प्रश्न जसरी तपाईँले भन्नुभयो नेताहरू बिग्रिरहेका छन्, राजनीतिको अस्थिरता छ हाम्रो देशमा, त्यही भएर यस्तो समस्या आयो भन्नुभयो, कहिले सुध्रिन्छ त राजनीतिक स्थिति अनि नेताहरू कहिले सुध्रिन्छ?
हो, तपाईँ हामी पहिलो कुरा त नेता आफै ठिकमा आउनु पर्थ्यो, तर नेता ठिकमा नआएपछि जनता ठिकमा आउनुपर्छ। जनताले पटक पटक असफल भएका नेता, पटक पटक असफल भएका पार्टीलाई बोकेर हिँडेसम्म यो प्रकारको दुःख पाइराखिन्छ। यी असफल हुन्, यिनीहरू सुध्रिँदैनन् भन्ने थाहा पाइ पाइकन जबसम्म बोकिराख्छौँ तबसम्म हामीले दुःख पाइराख्छौँ। त्यस कारणले अब जनतामा चेतना आउन जरुरी छ, हामीमा सुधार आउनु जरुरी छ। जनतामा सुधार आउने बित्तिकै त एकै चुनावमा यो परिवर्तन भइहाल्छ नि, यो विकृतिको अन्त भइहाल्छ नि।
मैले भन्न खोजेको चलचित्र क्षेत्रको लागि चाहिँ तपाईँहरू कहिले बोलिदिने? अब कलाकारहरूको
हामी सधैँ बोलिराखेका छौँ, त्यही त मैले भने हामी नेपाली चलचित्रको प्रवर्धन विकासको लागि राज्यले नेतृत्व गर्नुपर्छ, राज्यले नै संरक्षण गर्नुपर्छ। हाम्रो जस्तो सानो देश जसलाई त्यसको कला संस्कृति र कलाकारहरूको संरक्षण गर्नको लागि उनीहरू आफैले मात्रै पर्याप्त हुँदैन, यो हाम्रो सानो बजारले मात्रै पर्याप्त, राज्यले संरक्षण गर्नै पर्छ। यसमा यति धेरै लगानी गरेर चलचित्रहरूको निर्माण हुन्छ, हाम्रो मात्रै चाहिँ दर्शकहरूले पुग्छ त, यो भूगोलको मात्रैले पुग्छ त? राज्यले विशेष संरक्षण गर्नै पर्छ। तर चलचित्र विकास बोर्डको अध्यक्ष पैसामा बिक्री हुन्छ, किनबेचमा हिँड्छन्, अनि कसरी बन्छ? त्यस कारणले नेता ठिकमा ल्याउनु पर्छ।